के गर्नुभयो सागमाया बहिनी?
दिदी माछा तारिराखेको छु।
आमा माछाको कार्यक्रम, माछा पकाउने कार्यक्रम।
हजुर, माछा कार्यक्रम गर्दैछु हौ आगोमा।
ए
कति खानु हौ, साग खाँदा खाँदा दिक्क लागेर आज त माछातिर लागेको छु हौ।
माछा,
म त माछा माया भएको छु आज।
आज चाहिँ माछा माया।
हजुर, अब सागका दिन गयो,
सागको दिन गयो है।
सागको दिन गयो, माछाको दिन आयो।
आगोमा पकाएको छुट्टै मिठो हुन्छ नि फेरि होइन?
हो, सागको दिन गयो, माछाको दिन आयो।
सागको दिन गयो, माछाको दिन आयो। हाम्रो सागमाया बहिनीको हेर्नुहोस् है।
घरमा माछा झुक्को गरेर यता पनि छ हौ माछा माया, माछा माया
ए खतरा, यो चाहिँ हाल्नै बाँकी, यो चाहिँ भइसकेको, अब यो पाक्दै रहेछ।
भइसक्यो। पाहुनाहरू हुनुहुन्छ।
यो चाहिँ के पिन्नु भयो नि?
यो चाहिँ माछाको लागि मसला,
मसला।
यो जिरा, अदुवा, लसुन, यो टिमुर, जाइफल,
ए यो चाहिँ टिमुर,
अझै माछाको मसला पनि यहाँ छ। कता त्यो दाना दाना लिएर कता पो
यो त मजाले लिँदा लिँदा
सर्स्यु हुन्छ नि, त्यो पनि छ, त्यो पनि
सर्स्यु हाल्नु चाहिँ झन् बास्ना आउँछ है।
भुटेर अलिअलि भुट्ने अनि सोर्नुको यारमा टिमुर है सर हाल्ने। अनि धनियाँ पनि अहिले पिसेरै हाल्ने हो क्या, धनियाँ काटेर भन्दाखेरि पिसेर हालेर धनियाँको पेस्ट यस्तो मिठो हुन्छ।
हाम्रो
यो धनियाँ मात्रै मासु खाएको। अच्छा भिडियो गरेँ क्या, म जान्छु।
होइन होइन, बस्नु न, माछा र ढेँडो खाएर जानु भनेको त अच्छा झन् खतराहरू, बस्नु त त्यहाँ चलाउने।
ए ल ल ल, ढेँडो पाक्यो, चलाउने कुरा खै त।
यहाँ छ हौ चलाउने, यहाँ अझै हाल्नै बाँकी छ क्या।
ल हाम्रो त्यहाँ अझै बाँकी छ क्या माछा, माछा र ढेँडो खाएर जानु न।
अलि हरर भए पो छिटो हुन्छ।
अब कत्रो कत्रो आएको।
आगो चाहिँ मजाले बल्यो
ए आगो त उसको दाउरा अनि खयरको दाउरा बाल्छौँ,
गुटुट्टु। खयरको चाहिँ कहाँ पाउँछ हो यहाँ
खयरको अनि सालको दाउरा बाल्छौँ हामी त।
है?
त्यस्तो भाटामा त पकाउँदैन,
बाटामा त पकाउँदैन, बाँसको बाटो
बाँसको भाटा त मुर्दाबाद।
हो र।
हजुर,
यहाँ खयरको दाउरा त यस्तो छ नि, हेर्नु है साथीहरू, यहाँ खयरको दाउरा रे अनि बाँसको बाटो मात्रै छ।
अब माछा तार्दैछु, अब प्याज काट्दै है, चट्ट पारेर खानु पर्यो। माछा पकाएर साग खाँदा खाँदा दिक्क लागिसक्यो। अब आज चाहिँ नयाँ चिजको टेस्ट माछा बनाएर खानु पर्यो।
माछा
अनि स्पेसल फेरि मेरो घरमा पाहुना पनि आउनु भएको छ आज, मम्मी आउनु भएको छ धेरै वर्षपछि है, 4 वर्षपछि मम्मी आउनु भएको छ। अनि स्पेसल बनाएर खुवाउनु पर्यो भनेर। यस्तै छ सागमाया बहिनीको हालखबर है। धेरैले खोज्नुहुन्छ, कता हराउनु भयो, भिडियो बनाउन भन्नुहुन्छ। कामले गर्दाखेरि भिडियो बनाउनु पनि भ्याइँदैन। हजुरहरूले धेरै माया गरिदिनु होला।
कोही बिरामी
कोही बिमारी, हाम्रो क्यामेराम्यान फेरि बिमारी भएको है है हो नि, त्यस्तै त्यस्तै भएर जिन्दगी चलिरहेछ हेर्नु।
है, त्यही भएर अलि भिडियो आउन अलि ढिलो ढिलो भइरहेछ होइन,
हो, अब सागमाया बहिनीलाई एकदम धेरै माया गरिदिनु होला।
तर पनि माया नमार्नु होला।
अनि अब फेरि म पनि बिस्तारो बिस्तारो सागमाया युट्युब च्यानल खोल्नु पर्यो है। मलाई सबैजनाले लाइक सेयर के के सब्सक्राइब के के हुन्छ सबै थोक गरिदिनु होला, के के गर्नुपर्ने सबै गरिदिनु होला।
के के गर्नुपर्ने होइन।
अनि मेरो सानो बेबी हुनुहुन्छ छोरा, कति मिठो गीत गाउनुहुन्छ, उहाँको गीतहरू पनि अपलोड गर्ने सागमाया युट्युब च्यानलमा सबैजनाले हेरिदिनु होला। अनि हाम्रो रेणु गोले तामाङ दिदीलाई पनि एकदम धेरै माया गरिदिनु होला। अनि हजुरहरू यतै नजिकैतिर हुनुहुन्छ भनेदेखि आउन सक्नुहुन्छ माछाको टेस्ट लिन, माछा र ढिँडो है भाइ, साह्रै मिठो पो हुन्छ त नि।
गुन्द्रुक भन्दा त माछै मिठो हुन्छ क्या,
माछासँग गुन्द्रुक मिसाउँदाखेरि पनि मिठो हुन्छ।
झन् मिठो हुन्छ त्यो त झन्। साग र गुन्द्रुक चाहिँ मिठो,
साग र गुन्द्रुक त कहाँ मिठो हुन्छ?
साग र गुन्द्रुक। एकजना क्या हाम्रो गाउँको दाइले क्या के पका माछा
माछा त
कस्तो उफ्रिएको क्या यो माछा त खै जिउँदै छ कि के हो, उफ्रिन्छ त।
जिउँदै छ क्या हो, उब्रिरहँदा
ल
अलि अँध्यारो अँध्यारो छ है साथीहरू, बाहिर हो क्या हामीले यसरी आगो बालेको चाहिँ बाहिर हो।
बाहिर हो नि त यो। ल हेर्नु गाइजहरू, यसको त मुन्टै चट भइहालेछ हौ।
ल यसरी उफ्रिरहेको बेलामा है
कुखुराको मुन्टो छिनाए जस्तो माछाको पनि अचानोमा राखेर छिनाए जस्तो पो छ त हौ। साथीहरू हेर्नुहोस् होला अँध्यारोमा है यस्तै छ।
अँध्यारोमा।
अब एक बान छ है, अब यो एक बान पकाएपछि चाहिँ सकिन्छ गाइसहरू।
यो
सबैजना आउनु होला अनि सागमायाको माछा टेस्ट गरेर जानु होला।
ए
हजुरहरूलाई welcome छ हाम्रो सागमायाको घरमा है।
नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ होइन,
नजिक हुनुहुन्छ आउन सक्नुहुन्छ, ढिँडो र माछाको स्वाद लिन सक्नुहुन्छ है। अब
पैसा पर्दैन होइन त सागमाया बहिनी।
पैसा पर्दैन, हामी फ्रीमै दिन्छौँ।
यसरी हाम्रो यहाँ चाहिँ पछि पछि थप्ने चलन छ तेल चाहिँ।
तेल चाहिँ अनि सकिहाल्दो रहेछ, अनि त्यही भएर होइन
कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सुतिरहेको त्यहाँ
पाँचजना आउन सक्नुहुन्छ,
पाँचजना।
आउन सक्नुहुन्छ। अब पाहुनाहरू पनि हुनुहुन्छ आज, अलिक हतार हतारै छ।
हामीले चाहिँ
अब भान्सा कुम्सा गरेर खुवाउनु पर्यो है।
खुवाउनु पर्यो।
अनि त्यही भएर अब आजलाई चाहिँ अब यस्तै भयो कुराकानी पनि। अब अर्कोचोटि चाहिँ यति लामो गफ लिएर हजुरहरूलाई भरपुर मनोरञ्जनका साथ उपस्थित हुनेछु भन्दै आज चाहिँ हजुरहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।